प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएर अबको केही दिनमा नयाँ सरकार बन्ने तर्खरमा छ। देशको शक्तिशाली कार्यकारी पद अर्थात् प्रधानमन्त्री बन्ने तयारीमा छन् बालेन्द्र शाह। ऐतिहासिक 2/3 बहुमत नजिक पुगेको रासोपाले अब शाहको नेतृत्वमा एकल बहुमतको सरकार गठन गर्नेछ। विगतका गठबन्धन सरकारहरूले गर्दै आएको शक्ति बाँडफाँड र भागबण्डाको श्रृङ्खलालाई तोड्दै रासोपाले निर्धक्क 5 वर्षे स्थायी सरकार गठन गर्ने अवसर पाएको छ। यससँगै अब बन्ने शक्तिशाली सरकारको गृहमन्त्री को बन्छ भन्ने चासो पनि सर्वत्र छ। पार्टी सभापति रवि लामिछाने सहित उपसभापति डीपी अर्यालदेखि काठमाडौँ महानगरका पूर्व प्रहरी प्रमुख राजुनाथ पाण्डे र संसदमा निर्वाचित पूर्व प्रहरी अधिकारीहरूको नामलाई लिएर चर्चा परिचर्चा भइरहेको छ। पार्टीले संसदीय दलको नेता चयन गर्दै मन्त्री परिषद गठनको प्रक्रिया अघि बढाउने बताइरहँदा प्रधानमन्त्री बन्ने पक्कापक्की भएका बालेनले आफ्नै तजबिजले गृहमन्त्री बनाउँछन् वा पार्टीको आन्तरिक छलफलबाट भन्ने चासो पनि छ। गृह मन्त्रालयमा आकर्षण किन? गृह मन्त्रालयको कार्यक्षेत्र र जिम्मेवारीको हिसाबले पनि यसलाई हालसम्म दलहरूले लाभको पद मान्दै आएका छन्। पूर्व गृहमन्त्रीको हैसियतमा पाउने सुरक्षा व्यवस्थाले पदको आकर्षण बढाएको छ। पद खुस्के पनि आजीवन पाउने हतियार सहितको पछुवा गाडी र सोही अनुसारको इन्धन सहितको सेवा सुविधाले नेताहरूलाई गृहमा आकर्षण गरेको पाइन्छ। साथै तीनवटा प्रमुख सुरक्षा अङ्ग नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागसहित देशभरको सुरक्षा संयन्त्रको एकमात्र हर्ताकर्ता रहेको गृह मन्त्रालय आफैमा आकर्षण मन्त्रालय मानिन्छ। तीन सुरक्षा अङ्गलाई आवश्यक सैन्य सामग्रीदेखि सवारी साधन, लत्ता कपडा, बन्दोबस्ती, भौतिक संरचना र राशनसम्मको खरिद बिक्रीमा गृह मन्त्रालयको अनुमति अनिवार्य छ। यस्तै ती निकायमा पनि सरुवा बढुवाको चलखेलले पनि यसलाई आकर्षणको केन्द्र बनाएको छ। यस्तै प्रधानमन्त्री सहित मन्त्री परिषदका सदस्य, प्रधान न्यायाधीश, न्यायाधीश र मुख्यमन्त्रीसम्मको सुरक्षा र सवारी साधन समेत गृह मन्त्रालयको जिम्मेवारीको क्षेत्रमा पर्छ। देशको गुप्तचरी सूचना संयन्त्र र त्यसका लागि गृहमन्त्रीका लागि रहने बजेट व्यवस्था समेत गृह मन्त्रालयको आकर्षण मानिन्छ। अन्तर्राष्ट्रिय सम्बन्ध स्थापना र पहुँचका लागि सूचना सहितको मन्त्रालय गृह नै हो। गृह मातहत रहेको अध्यागमन विभाग अर्को आकर्षण हो। आधुनिकरण र प्रविधियुक्त बन्दै गएको अध्यागमनमा हुने खरिद बिक्री र विदेशी नागरिकको निगरानी तथा जानकारीले गृहको आकर्षण बढाएको छ। काठमाडौँ उपत्यकामा रहेका 3 ठूला कारागारसहित देशभर रहेका 72 कारागारको व्यवस्थापन गर्ने मुख्य जिम्मेवारी निकाय गृह मन्त्रालय हो। देशको गृहमन्त्रीको हैसियतमा पाउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पहुँच र सम्मान मन्त्रालयको आकर्षण मध्ये एक हो। अब नयाँ आउने गृहमन्त्रीको के के छन् चुनौती? नयाँ सरकार गठन हुँदै यतिबेला इनिसा विका हत्या प्रकरण सतहमा आएको छ। सुर्खेतको वीरेन्द्रनगरस्थित जनजागरण सामुदायिक वनमा 16 वर्षीय इनिसा मृत भेटिएकी थिइन्। इनिसाको बलात्कारपछि हत्या भएको भन्दै न्यायको खोजीमा काठमाडौँमा समेत प्रदर्शन भइरहेको छ। इनिसामाथि बलात्कारपछि हत्या गरिएको दावी गर्दै मृतकका आफन्तले दोषीलाई हदैसम्मको कारबाही र पीडित परिवारलाई न्याय दिनुपर्ने माग राख्दै आएका छन्। रासोपाकै सभापति रवि लामिछाने यसअघि गृहमन्त्री भएर पनि न्याय नपाएको निर्मला पन्त हत्या प्रकरण पनि अहिलेसम्म ओझेलमा छ। निर्मला पन्त परिवारले अझैसम्म पनि न्याय पाएको छैन। हत्या, हिंसा, बलात्कारका घटनाहरू बढिरहँदा नयाँ गृहमन्त्रीलाई सुरक्षा र अनुसन्धानका विषयहरू चुनौतीका रूपमा रहनेछन्। यस्तै चरम राजनीतिकरणका कारण पछिल्लो समय गृह मन्त्रालय र यसका मातहतका निकाय व्यथितिको शिकार भइरहेका छन्। प्रशासन, प्रहरी, अध्यागमन, विमानस्थल सबैतिर अस्तव्यस्त र व्यथिति छ। त्यसका कारण दलहरूले गिजोलेर बिग्रिएको सिस्टमलाई सही बाटोमा ल्याउनु पर्ने जिम्मेवारी पनि नयाँ गृहमन्त्रीलाई छ। मुख्यतया गृह मन्त्रालयको मातहतमा रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतमा चरम व्यथिति छ। सरुवा बढुवामा व्यापक चलखेलका कारण इमान्दार प्रहरी अधिकारीहरूको मनोबल खस्किएको छ। त्यसकारण प्रहरीलाई चुस्त दुरुस्त बनाउने, प्रहरीका तल्लो तहको गुनासो अनुसार काम गर्नुपर्ने जिम्मेवारी पनि छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लामो समयदेखि सुन लगायत वस्तुको तस्करीका कारण बदनाम छ। विमानस्थलकै कर्मचारी यसमा संलग्न रहेको बेला बेलामा सार्वजनिक पनि हुँदै आएको छ। यसबारे अब आउने गृहमन्त्री जानकारी राखेर काम गर्नुपर्नेछ। यस्तै 33 किलो सुनकाण्ड, प्रहरीमा उच्च पदका लागि हुने पैसाको चलखेल र समग्र देशको शान्ति सुरक्षाको क्षेत्रमा पनि गृहमन्त्रीको कार्य सम्पादन कस्तो हुनेछ, त्यसले पनि नयाँ गृहमन्त्री र रासोपाको भविष्य निर्धारणमा पनि ठूलो अर्थ राख्नेछ। रासोपाका लागि यो केवल सत्ता प्राप्ति होइन, यो त सिस्टम सुधारको अन्तिम परीक्षा हो। यदि नयाँ गृहमन्त्री पनि पुरानै शैलीमा रमे भने जनताको आशा निराशामा बदलन बेर लाग्ने छैन।
तर यदि रणनीति र नियत सफा भए नेपालको आन्तरिक सुरक्षा र सुशासनमा एउटा नयाँ युगको सुरुवात हुने निश्चित छ।